बेला भुन्टी सिरियलमा पनि बिचारी भुन्टीलाई ससुरा बुवाले घरबाट निकालिदिएका छन्। हो साथीहरू, अब जुन दिनदेखि भुन्टी त्यस घरमा भित्रिएकी थिइन् त्यस दिनदेखि कहिले श्रीमानको टर्चर यातना पीडा त कहिले सासू कहिले नन्द लगायत यति बेला जेठानी दिदीको यातनामा दिनहरू बिताइरहेकी भुन्टीलाई पनि अब ससुरा बुवाले सदाका लागि त्यस घरबाट निकालिदिएका छन्। हो साथीहरू, यसरी सबैले दुःख पीडा यानि कि यस्तो टर्चरहरू दिइरहँदा पनि ससुरा बुवाले भुन्टीलाई च्यापेर यानि कि अब साथ सपोर्ट दिएर भुन्टीकै बारेमा बोल्ने गर्थे। जतिसुकै बोले पनि जुन भन्ने आफ्नै श्रीमानले मनको पीडा र दुःखलाई नबुझिदिएपछि भुन्टीले यति धेरै दुःख पाएकी हुन्। हो साथीहरू, जब आफ्नै श्रीमानले आफ्नो मनको पीडालाई नबुझेर भुन्टीलाई यानि कि आफ्नो श्रीमतीलाई कोही पनि होइन पराई व्यक्ति जस्तै सोचेर अरू कोहीसँग मनमुटु साटेर बाहिर रमाउन र हिँड्न थालेका हुन्छन् भने अब भुन्टीलाई कसले माया गर्छ होला त? तैपनि छोरालाई सम्झाउन र छोरा बुहारीको सम्बन्धमा सुमधुर कायम गर्न सकिन्छ कि भनेर यता ससुरा बुवाले निकै प्रयास पनि गरिरहेको अवस्था थियो। साथीहरू, यसै क्रममा जेठाजुले पनि भूपेन्द्रका दाजुले पनि भुन्टीलाई नै साथ दिइरहेको अवस्था थियो भने अब त्यस घरमा साथ दिने भन्दा टर्चर र यातना तनावहरू दिने सदस्यहरू धेरै भएपछि अब ससुरा बुवाले पनि भुन्टीको लागि केही नसक्ने जस्तो ठानेर नै होला यति बेला भुन्टीलाई त्यस घरबाट बाहिर निकालिदिएका छन्, यानि कि सदाका लागि अब भुन्टीलाई त्यस घरबाट निकालिदिएका छन्। भुन्टी भने अब ससुरा बुवाको यस्तो निर्णयले अचम्म पर्छिन् र अझै विश्वास गरिरहेकी हुँदिनन् कि अब यस्तो गुमुतमा यानि कि अब त्यस्तो बोलचाल हिन्डोल गर्नै नसक्ने, त्यति धेरै पीडा र यातना दिने, आफू हुँदाहुँदा अरू कोहीसँग मन मुटु साटेर बाहिर रमाउने, चाँडैभन्दा चाँडै भुन्टीलाई पन्छ्याएर अरू कोहीसँग अँगालोमा बेरिन र विवाह बन्धनमा बाँधिन चाहन्थे भूपेन्द्र। यसै क्रममा पनि भूपेन्द्रलाई भुन्टीको आँसु लागेको हुन सक्छ। साथीहरू, जसरी चाँडैभन्दा चाँडै भुन्टीलाई आफ्नो सम्बन्धदेखि पन्छाएर गर्लफ्रेन्डसँग विवाह बन्धनमा बाँधिन चाहेपछि नै भुन्टीलाई यस्तो भूपेन्द्रलाई यस्तो घटना घट्न पुगेको। भुन्टीको आँसुले नै यति बेला भूपेन्द्रलाई बिस्तारामै भतभती पोलिरहेको अवस्था छ। साथीहरू, जतिसुकै समस्या र यातनाहरू सहेर पनि अझै त्यही श्रीमानको लागि त्यस घरमै बस्न राजी थिइन् भुन्टी। अब भने भुन्टी सिरियलले कस्तो मोड लेला त साथीहरू? यता ससुरा बुवाले आफ्नी बुहारी यति धेरै माया गरेर राखेका भुन्टी बुहारीलाई भने त्यस घरबाट बाहिर निकाल्न बाध्य भएका छन्। भूपेन्द्रले नै कहिले पनि माया साथ सपोर्ट दिएको देखेनन् ससुरा बुवाले। यता जेठानी दिदीले पनि आजको स्थितिसम्म आउँदा पनि भुन्टीलाई निकै तनाव र यातनाहरू दिएपछि अब भुन्टीको आँखामा आँसु यानि कि अब सबैले यस्तो दुःख तनाव यातनाहरू दिएर यस घरमा राख्नुभन्दा मैले यस घरबाट भुन्टीलाई सदाका लागि निकालिदिएँ भने भुन्टीले पक्कै पनि केही समय पश्चात त भुन्टीले सुख पाउने छिन् होला भनेर त्यस दुःखमा देख्न नसकेर नै यति बेला भुन्टीका ससुरा बुवाले यस्तो निर्णय लिएका हुन्। साथीहरू, यसै क्रममा यसरी भुन्टी निस्किरहने क्रममा यता भूमिका यानि कि नन्द लगायत भुन्टीकी जेठानी दिदी भनी ताली पिट्दै खुच्चिम भन्दै माथि गएर भुन्टीलाई बाई बाई गरेको दृश्य हामीले देख्न सक्छौँ। हो साथीहरू, अब यस्तो अवस्थामा रहेका श्रीमानलाई कसरी छाडेर जाउँ भनेर निकै तनावमा थिइन्। अब कोही कसैले पनि त्यस घरमा साथ सपोर्ट नदिएपछि भुन्टी भने त्यस घरमा बस्नै नसक्ने अवस्थामा पुगेपछि नै भुन्टी पनि त्यस घरबाट निक्लिएर आफ्नो पोको यानि कि आफ्नो लुगा कपडाको पोको लिएर त्यस घरबाट निक्लिरहेकी छिन्। यसै क्रममा अब भुन्टीले पनि पक्कै पनि त्यस घरबाट निक्लिएपछि सुख पाउने छिन्। साथीहरू, यता भूपेन्द्र पनि अब कहिले हिन्डोल गर्न र बोल्न सक्छन् होला त साथीहरू? पक्कै पनि भूपेन्द्र बोल्न सक्ने भएपछि यानि कि अब भुन्टीको मायालाई फेरि बुझ्लान् त के होला त साथीहरू? अब यो भुन्टी भागले कस्तो मोड लेला त हजुरहरूलाई के लाग्छ? पक्कै पनि यस्तो कोही व्यक्ति महिलासँग आफूलाई आफू हुँदाहुँदा पनि आफूले पाउने माया र अधिकार अरू कसैलाई श्रीमानले दिन्छ भने अझै पनि यस कुरा थाहा पाएर पनि भुन्टीले भूपेन्द्रलाई अँगालेर यहाँसम्म आएकी थिइन् भने अब भूपेन्द्र पक्कै पनि भुन्टी सामु झुक्नुपर्छ। साथीहरू, पक्कै पनि भूपेन्द्रले अब भुन्टीसँग माफी माग्नुपर्छ। यति धेरै माया गर्ने श्रीमती भूपेन्द्रले पक्कै पनि कहीँ कतै गएर पनि पाउने छैनन्। भुन्टीलाई गुमाए भने भूपेन्द्रलाई यति धेरै पश्चाताप हुन्छ कि जो कसैले पनि सोच्नसम्म सकेका छैनन्। यसो त भुन्टीलाई अब त्यस घरबाट निस्किएर केही समयको लागि पीडा भए तापनि अब भूपेन्द्र निको भएर राम्रै भएछन् भने पनि भुन्टीले सबै कुरा भुलेर अब त्यस घरका लागि सबै थोक माया मारेर आफ्नो नयाँ सुरुवात, जिन्दगीको सुरुवात गरिन् भने पनि पक्कै पनि सुख पाउने छिन्। साथीहरू, यति धेरै माया र केयर ख्याल वास्ता गर्ने प्रेमी भेटेकी छिन् यति बेला भुन्टीले। हो साथीहरू, केही समय भूपेन्द्रसँग विवाह गर्नु अगाडि नै एक युवाले भुन्टीलाई माग्न घरसम्म पुगेका हुन्छन्। भुन्टीले भने अब कहिले पनि विवाह नगर्ने, कोही कसै केटासँग पनि विवाह नगर्ने निर्णयले नै यति बेला त्यस केटालाई त्यस घरबाट फर्काइदिएकी थिइन्। आमा बुवालाई नै पालेर बस्ने, यानि कि अब सबथोक आमा बुवाकै लागि गर्ने निर्णय गरेर भुन्टीले त्यस घरमा त्यस केटासँग विवाह गर्न राजी थिएनन्। त्यस बेला पनि साथीहरू, यति बेला ती युवासँग भने सहरमै भुन्टी ठोकिन पुगेकी छिन्। हो साथीहरू, पक्कै पनि भुन्टीलाई ती युवाले निकै माया र सद्भावका साथ कति धेरै इज्जत गरिरहेका हामीले देख्न सक्छौँ। ती युवाले भुन्टीलाई कति धेरै माया गर्छन् भन्ने कुरा हामीले अघिल्लो यस एपिसोडमा पनि केही झलकहरू देखिसकेका छौँ। साथीहरू, पक्कै पनि भुन्टीलाई माया गर्ने युवा भने यानि कि प्रेमी भने भुन्टीले भेटिसकेकी छिन्। अब भुन्टीले के त्यही व्यक्तिसँग विवाह गरेर नयाँ जिन्दगीको सुरुवात गरेर राजी खुसी खुसी साथ जिन्दगी बिताएर बस्छिन् होला त? के गर्छिन् होला त? कि फर्किएर फेरि भूपेन्द्रकै स्याहार सुमार गर्नका लागि भुन्टी भूपेन्द्रकै घरमा आउँछिन् होला त? साथीहरू, पक्कै पनि भूपेन्द्रले भुन्टीलाई बुझ्नेछन् र भुन्टी सामु गएर अब गिडगिडाई भुन्टीसँग माफी मागेर भूपेन्द्रले भुन्टी सामु पक्कै पनि झुक्नै पर्नेछ। साथीहरू, अब आउने यस्तै भुन्टी भागमा के के हुन्छ होला त? हजुरहरूलाई के कस्ता जिज्ञासा उत्पन्न भएको छ हाम्रो यस कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला भन्दै हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।